भन भन, यहाँ आउनु पऱ्यो नि भ्लगमा। देख्नु गाइस, देख्नु भयो ल। फाइनली हाम्रो लागिरहेको छ। म चाहिँ यता चेपबाट गयो। ट्याङ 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 ठिस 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 सकाप निस्किसक्नु भएको छ। ओए सबै चुइरहेको छ।
त्यो नाप्नु दाइ, यो चाहिँ कतिको अरे?
सक ल आम्मामा सानो। Hello guys, welcome to Chalpal vlog. आज चलपल कहाँ जाँदैछ भने अब ब्याग स्याग बोकेको छ। आज चलपल भनेको बाइक मोडिफाइड। आज भनेको अब बाइकमा भनेको टङ टङ टुङ टुङ खतरा खालको आवाज आउँछ, तर मेरो बाइकमा होइन, हाम्रो साहिल सरको बाइकमा। अब साहिल चाहिँ डाइरेक्ट कहाँबाट आउँछ, म पनि डाइरेक्ट कहाँबाट जाने। अब तपाईँहरूलाई हामी के गर्छौँ भने अब नेपालमा त मोडिफाईहरू गऱ्यो भने अलिकति धेरै पैसा लाग्छ, त्यही भएर हामी इन्डिया जाँदैछौँ, फोरेन कन्ट्री, इन्टरनेसनल ट्रिप हो। अब साहिल यहाँ उताबाट ऊ घरबाट गइसक्यो होइन, अब म पनि यहाँबाट निस्किन्छु, हामी पान्ड्याङ्गी पुगेर भेट्छौँ है त। के कस्तो हुन्छ, के कस्तो कुराहरू हाल्छौँ हामी बाइकमा, सबै तपाईँलाई कस्तो हाम्रो लुक्सहरू आउँछ सबै आज कुरा गराइहाल्छु, देखाइहाल्छु, कुरा गराइ के के बोलिन्छ बोलिन्छ भ्लगमा यताउति हुन्छ, मिलाएर बुझ्नु होला। ल म यहाँबाट निस्किन्छु, तपाईँलाई डाइरेक्ट पान्ड्याङ्गी पुगेर देखाउँछु है त के कस्तो हुन्छ। ल बाई बाई गाइज। पान्ड्याङ्गी आइसकिसकेको छौँ। यहाँ हाम्रो साहिलको खटरा बाइक छ, यसलाई बनाउँदा बनाउँदा पैसाहरू सबै सकिसकिसकेको छ। दिनमा 4 चोटि, रातमा 6 चोटि बिग्रिन्छ यो बाइक चाहिँ। दिनमा 4 रातमा 6 चोटि बिग्रिन्छ। साहिल सर त्यहाँभित्र यहाँनिर टक गर्दै हुन्छ, एकदम दुःखभरि छ।
यो म त बेलुका राखिरहेको थिएँ, यस्तो त कालो चुन्छ सकबाट त।
यहाँ हाम्रो साउजी हुन्छ, बिग साउट आउट यार। आम्मा
कति बजी जानु अरे चन्द्रगढी?
छिटो दाइ सुरु गरिहाल्नु नि बनाउनु, हामीलाई त टाइम कम्ती छ त, बाङबुङ बाङबुङ गरिदिइहाल्नु नि। लास्टै हाम्रो लिमिटेड टाइम एडिसन छ हाम्रो।
यो हाल्न पनि त लफ्टा रहेछ नि त फेरि। अनि
ए भइहाल्छ नि, मिलेर हालिहालिन्छ। अब यसमा चाहिँ यो चाहिँ अब पुरै अब मोडर्न भर्जन बन्छ। अब यो चेन्ज भएर चाहिँ यो नयाँ आउँछ क्या, यसमा भ्या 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 गर्ने खोइ कस्तो हाल्ने भन्छ। अब हेरौँ के कस्तो हुन्छ यसलाई। सर्भिसिङको लागि धड्का रूपमा अगाडि बढिरहेको छ यो। अब मैले अघि भनिसकेँ यसको क्वालिटी, यो दिनमा 4 चोटि रातमा 6 चोटि बिग्रिन्छ भनेर। केटा कस्तो लागिरहेको छ, नयाँ बाइक आउन आँटिछ।
यो बनाउँछु होइन, अनि के बिग्रिन्छ अब अगाडिको जान्छ होला सक, फेरि 22,000 रुपियाँ भाडा चाहिन्छ।
यो के गरौँ भने यसलाई आगो लाउँ केटा पेट्रोल हालेर। यसलाई म बेस्ट आइडिया। अब हाम्रो यो चाहिँ भनेको आज अब भ्या भ्या भूमिया खोइ नर्फिम नक्स्टिस ठेस्टिस के के भन्छ भन्छ के अरे केटा, मेरो बसको बात होइन। कुन साइलेन्सर अरे?
नोरिफेमी हौ, नोरिफेमी नक्टस NT5 भनेको, तर N4 आएछ।
नोरिफिमी अरे। एनफोर आएछ त्यो अब यहाँ लाग्छ। आज हाम्रो फुल मोडिफाई हुन्छ, फुल होइन हल्का फुल्का हुन्छ होला। यसलाई अब हामी धड्का बनाउँछौँ, धड्का धड्का चमत्कारी। अब यो भ्लग चाहिँ कम्तीमा पनि 8 मिलियन भ्युज गरेर यो बाइक बनाउने पैसा ल्याउनुपर्छ तपाईँहरूले, होइन भने हाम्रो उपाय कम्ती छ। यो भ्लग चाहिँ मिलियनमा जानुपर्ने हुन्छ है। मोबिल आउट हो रहा है इधर नीचे से। ओहो पुरा काल। ओए तिम्रो त ठिकै छ त मोबिल त है कि होइन? मुनि चाहिँ तर माथि त कलर त राम्रै छ रहेछ देखिँदैछ नि, कलर त राम्रै छ नि,
त्यसको त इन्जिनै जान आँटेको छ,
कलर त राम्रै छ। के के जान्छ यार, होइन होला इन्जिन जान आँटेको त।
जान आँटेको छ।
कलर त राम्रै निस्केको छ, तर मुनि चाहिँ त्यो उयोले गर्दाखेरि कालो भएको हो कि वा केटाखेरि। मोबिल चाहिँ चेन्ज गराएर गराएको छ, रिफ्रेस चाहिँ।
अब मोबाइल चेन्ज गर्यो भने त अलिक इन्जिन बाँच्छ नि त लामो समयसम्म।
यार कपाल त मर्द कम्ती छ त केटा, कपाल
अनि त काटेको छु नि त अनि अगाडि।
काट्नु भएन, पाल्नु पऱ्यो हल्का। ओ हेयर कट।
ए साइज एउटै हो रहेछ।
यो चाहिँ साइलको भित्रबाट निस्केको होइन, बाइकको भित्रबाट।
यसको चाहिँ यहाँ हेर, यसको चाहिँ हावा कम्ती आउँछ नि, यसको चाहिँ अलिक खुल्ला खुल्ला चाहिँ हावा धेरै आउँछ कि।
यो चाहिँ नयाँ हाल्न आँटेको हामीले एयर फिल्टर अरे। यो हामीले
यो चाहिँ कतिको अरे?
सक ल आम्मामा सानो भारी छ नि त, ओ सानो छैन त यो, लाग्न आँटेको छ।
रेलीको त होइन होला, यो फोर बीको चाहिँ होला।
बोका बोका यता बोका यता ल्याऊ, बोकेर यहाँ ल्याऊ। पैसा हेर, पैसा सब आउट भइसकिसकेको छ। गरिबी अन्त भाइ लोक
त्यस्तो सेकेन्ड ह्यान्ड गाडी किन्नु।
दाइले फुल डिस्काउन्ट दिनुपर्छ हामीलाई यहाँ चलपल भ्लगमा फुल प्रमोसन यो। गाइस प्लिज आइदिनु होला यार पान्ड्याङ्गीमा। यहाँनिर तपाईँहरू गाडीहरू बनाउनु चाहनुहुन्छ भने बाइकहरू हेर्नु भने स्टार डस्ट वर्कसप ट्याक्क यहाँबाट ट्याक्क यता भित्र छिर्ने पान्ड्याङ्गी बस स्ट्यान्ड है सबैजना यहाँ आएर स्ट्यान्ड पनि यहाँ छ है, ट्याक्क स्ट्यान्डको यहाँ आएर चलपल भ्लग हेरेर आएको भन्नु 10% डिस्काउन्ट, हामीलाई चाहिँ 40% हुन्छ होला।
सक निस्किँदैछ कि किरा सकै भन्छ नि, के भन्छ यसलाई?
यो सकप निस्क्यो मन सकप निस्क्यो यो।
सकप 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 निस्क्यो, मोनो सकप निस्किसक्नु भएको छ। ओए सबै चुइरहेको छ यार,
यहाँ ओइल लिकेज भएर कस्तो बिजोग भयो यार दाइहरूलाई।
पुरै लिकेज भएर खत्तम।
के भएको रहेछ यहाँ चाहिँ? कहाँ लिकेज भएको रहेछ?
यहाँ न
ठक ठक आवाज
फलाम चिन लाँदा कहाँ 30 रुपियाँ किलो 150 रुपियाँ आउँछ होला रे यो।
यो त मलाई दाइ, यो त मलाई, म त लान्छु नि फेरि यो त। पछि फेरि पुलिसले पक्रेर अर्को हाल्नु पऱ्यो भने
यो त लानु पऱ्यो नि अभियसली हो नि, यो त लानु पऱ्यो नि, यो त अभियसली लानु पऱ्यो नि। अब यहाँ साहिलको बाइक पुरै यस्तो भइसकिसकेको छ।
नापेको नापेको हेर्नु
अच्छा, हामीले एक्सपल्सलाई चाहिँ न्यू डिजाइनमा निकाल्न खोज्दैछौँ हल्का। न्यू डिजाइनमा के हुने, आफ्नै सामान बिग्रेर फेरेको त्यो चाहिँ ओभरै हुन्छ होला भनिँदैछ। दुईजना इन्जिनियर साहबहरू पुरा डिस्कसनमा हुनुहुन्छ के गर्ने कसो गर्ने भनेर। साहिल चिस भएर झन्डै लड्न आँटेको थियो, लडेको थियो भने त गाह्रो हुन्छ।
लाग्दैन र दाइ।
नयाँ मोनोसक अंदर जा चुका है, आप लोग देख सकते हो बड़का रूप में। अभी इसको हम आइडिया लगा के घुसा रहे अंदर,
ड्याडले कल गरेर के भनेको छ, ए गाडी बना, ए गाडी किन, गाडी बना, अनि पैसा सक भन्दै थियो। गाडी कसले किनेको भनेर यस्तो मैले किनेको, मैले गएर हेरेको भनेर त तपाईँले होइन नगएर हेरेको।
पूरा अब बनिरहेको छ, हेर्न सक्नुहुन्छ। भइरहेको छ हाम्रो कामहरू के कस्तो हुन्छ। अब यो लाग्छ अनि हाम्रो यहाँ चेन्ज हुन्छ, त्यहाँबाट दुई चारवटा कुरा आज हाम्रो यहाँ चेन्ज हुन्छ। खोइ हल्लाउनु त एकचोटि।
ए स्ट्यान्ड सानो हुन्छ होला नि त नि त्यो हालेपछि त। यसमा नि त ठुलो स्ट्यान्ड कति पर्छ ठुलो स्ट्यान्डलाई, त्यो रिलेको स्ट्यान्डलाई?
पुरा स्ट्यान्ड अब सानो भयो, फेरि अर्को खर्च आइसकिसकेको छ।
होइन केही हुँदैन, सुत्न सुत्छ कि।
ए स्ट्यान्ड अलिक ओहो ओहो ओहो, हाम्रो बाइकहरू बढिरहेको छ। ए हामी चाहिएको छ, हेर्न सक्नुहुन्छ। अगाडि रहेछ नि,
यो चाहिँ अनि पुरानो छ होइन सानोवाला, अनि यो चाहिँ ठुलो छ, अनि यसले केही असर हुँदैन यसमा। अनि यो चाहिँ अब पुरानो हो नि त, सानो होइन त, यो त ठुलोवाला हो नि त। अनि दुइटा त एकैचोटि ट्युनिङ मिल्छ त दुइटाको। अनि
समस्या छ, समस्या छ, बङ्गै भिज्न भाँचिने केटा।
म जाँदा जाँदै भाँच्यो भने चाहिँ लिएरै आउँछु है।
टेन्सन छ है, टेन्सन छ। अब अलिकति केही स्किप भएर अगाडि गयो भने तपाईँहरू मिलेर बुझ्नु होला। यो बनिएछ। अब हामी चाहिँ हल्का, किनभने अब सबैभन्दा जिन्दगीमा ठुलो कुरो भनेको
अगाडि हेर्नु कस्तो देख्दो रहेछ चाक त पछाडिको त नि।
पछाडिको ठुलो भयो, खुसी छ केटाहरू, आम्मा आफ्नै छ, फेरि खुसी छ। अब म खाजा खाने व्यवस्था गर्छु।
कसरी खुसी यार, अब पैसा म्यानेज गर्नुपर्छ मैले यति 5000 त।
हो यार, सरी यार। अब म खानापिनाहरू खाने गर्ने, खाजापिनाहरू है, अनि त्यहाँबाट हाम्रो के कस्तो हुन्छ देखाउने। मेरो चाहिँ अरू काम पनि छ निरन्तर, मेरो 5 दिनमा म कुदेको मेरो पुरा काम चान्स यार।
नेपाली जस्तो हुँदैन पाउँछ होला त्यहाँ नि, नेपालीहरू भएको भए राम्रै बनिन्छ होला।
ल अब हामी खाजाहरू खान्छौँ ओर्छौँ, अनि खाजा खाजा देखाउँदिनँ तपाईँलाई म, अनि भरे के कस्तो हुन्छ बाइकमा हामी तपाईँलाई जानकारी गराउँछौँ है त। ए खानापिना हो कि हाँ ठिकै देख सकते हो, हमारा न्यू वो भी अंदर जा चुका है, फिटिङ हो चुका है, एयर फिल्टर भी जा चुका है, गइरहेछ भइरहेछ। अब यताउति अब लगभग भनेको अब हाम्रो लगभग भनेको आधी घन्टामा सकिन्छ, सकिहाल्छ अरे। अब हाफ आवरमा हामी, अब 1 आवरमा हामी नेपालमा हुन्छौँ भन्ने आशा छ। केटा चाहिँ खुसी छ, जे होस् आज बाइक नयाँ तरिकाले आएको अरे, जे हुन्छ राम्रोको लागि हुन्छ, केटा टेन्सन लिनु हुँदैन। ए तारान्तर गाइजहरू अपडेट आइसकिसकेको छ।
अब बिटाबाट बुम बुम भुइँ
तारान्तर कपेले पक्रेर चाहिँ फाइन तिरेको सुन्नु नपरोस् है। ए कपे होइन, नेपाल पुलिस यार, सम्मान छ हजुरलाई, माफ गरिदिनु होला, यो मेरो शब्द निस्किहाल्यो मामा।
फाइन तिर्दिनँ मामा भदौ मामा मामा मेरो मामा भन्ने हेरेको छैन एउटा।
हाम्रो बाइकहरू बनिरहेको छ धारान्धार। अब यहाँनिर अब चक्काहरूको आउटहरू हुन्छ, यो चक्काहरू निस्किन्छ बाहिर।
अनि हामी यसलाई पनि हल्का स्टिकरमा यस्तो गर्नेछौँ। अब प्रदीपले चाहिँ भ्याउँछ भ्याउँदैन थियो।
यसलाई कालो लाउने अरे, के के छ के के छ, फ्यान्टासीहरू धेरै छ केटाको।
ए यो नम्बर चाहिँ यहीँ टालिदिनु पर्ने, पछि यो निकालिदिनु पर्ने।
यार के के गर यार, गर जे जे मन लाग्छ गर यार। अनबक्सिङ भइरहेछ गाइस, अनबक्सिङ। वाह वाह साथी, तड्का लागेको छु, तड्का लागेको छु। ओहो हेर्नुहोस् हाम्रो प्रोडक्ट गाइस, प्रोडक्ट हेर्नुहोस् हाम्रो पुरैसँग आइरहेछ। ट्यान ट्यान टिङ टिङ डिस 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 ट्यान। त्यो पनि तान नि त, उयो पनि तान न। छिटो गर, छिटो गर, छिटो गर केटा, छिटो गर, तानिन्छ होला।
तानिँदैन तानिँदैन,
ट्याङ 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 ठिस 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 ठिस।
भइहाल्छ अहिले हालेर टिप्नुपर्छ।
ल अब अहिले हामी हाल्छौँ ओर्छौँ। यो चाहिँ हाम्रो फिड हुन्छ, त्यहाँबाट भ्या भ्या भुमु भ्या भ्या मुमु गराउँछ भन्छ केटा।
त्यस्तो गराउँदिनँ कि भ्यामा भुभु खालको होइन कि, अब इन्जिनको पावर मात्रै बढाउने कि।
र आगो बल्दैन यो। हो यार, बाल्नुपर्छ र आएको छ हामीले।
अलिअलि भएको इन्जिन पनि स्वाहा हुन्छ होला आगो भन्दा। आउनको लागि चाहिँ हामीले यो नरिफिमी MMVVII लाउनलाई
तर यसको चाहिँ उयो हुन्छ, यसको चाहिँ ओटो सेन्सर छ कि यसमा चाहिँ छैन नि फेरि, यसको चाहिँ यसमै हाल्नुपर्छ के गरेर।
यो लाउन अटो सेन्सर यहीँ हाल्नुपर्छ। निस्किरहेको छ ट्याङ ट्याङ ट्याङ। अब यो नयाँ लाग्छ टक्कसँग अब लागेर अब यस्तो बवाल हुन्छ कि कुरै छोडिदिनु, बवाल औरै चेन्ज हुन्छ बाइकको, औरै औरै।
त्यसमा हुनु परेन ए, यसमा होइन नबिग्रियोस् भन्नु न।
ल है अब हाम्रो ओइ लागिरहेको छ, हामीले चेक गरिरहेको छौँ कसरी हाल्न सकिन्छ यो। अब के को ठाडो हो, अब यो नर्फिमको के हो पुरैसँगले। अब यो कुसै क्यामेरा छ अलिकति। तपाईँहरू हामीले नर्फिमको साइलेन्सर लगाइरहेको छौँ।
यसको उयो चाहिँ भएको थियो कि अस्ति त्यो कुद्दा कुद्दै हुन्छ नि त, भ्याट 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 भ्याट, अनि कहाँ यहाँ प्लगमा होइन, त्यसमा चाहिँ त्यो मोबिल हाल्यो त्यो, अनि मोबिल हाल्यो
बाइकको अवस्था चाहिँ यस्तो छ है पुरैसँगले। अब यो टक्क लगाएर यहाँबाट अर्को आउँछ, अर्को यहाँ छ, यहाँ जोडेर चाहिँ टक्कसँगले हुन्छ। फाइनली हाम्रो लागिरहेको छ। म चाहिँ यता चेपबाट गोप्रो छिराइरहेको छु, पुरा फिटिङ भइरहेको छ। ओ यार कडा कडा होला जस्तो त। खै म आएँ कडा, म यताबाट हान्छु यार, म ब्यागबाट यार। ओ ल ठिक छ। हेर्नुहोस् साइली मलाई यहाँबाट खेदाइसकिसकेको छ, लाग्दैन क्या अब ठिक्क।
यो त लाग्दैन नि त, अब
ओए ए
कहाँ लाग्छ त, यो त यहाँ खोलेको यो पछि हाल्नु
कन्टेन्ट हुने रहेछ यार, गाह्रो रहेछ।
खुट्टा त भेट्छ कि यहाँ बस्दाखेरि
अनि त्यहाँ पछाडिको मान्छे कसरी बस्ने त्यहाँ? ओए ल ल ल गयो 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 गयो, कन्टेनै हुन्छ जस्तो छ अहिलेको बाइक। ओ यो अनि तात्तै पोल्दैन अनि?
थाहा चाहिँ होइन मलाई, अलिक तल बस्छ होला नि त यो,
त्यहाँ बस्छ भन्दा पछाडिको मान्छे कसरी चढ्नु अनि?
बस्छ अलिक तल बसै लाग्दो हुन्छ हौ, यो अलिक तल जान्छ नि त।
नोरिफिमी पाता लगाइरहेको छु।
यो अट्नु पऱ्यो नि त, यो चाहिँ यहाँ फिट भएन कि हुँदैन कि
यो हट्नु पऱ्यो, यो चाहिँ यहाँ फिट नभएर चाहिँ यो लगाएर चाहिँ ट्याक्कसँग मिलाएर गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि हेरिराख्नु होला कसैलाई आवश्यकता पर्छ भनेर कसरी लगाइरहेको छ भन्ने कुरो हामी सकभर चाहिँ मजाले देखाइदिने प्रयास गर्छौँ। यताउति भयो भने पनि हाम्रो ह्यान्सी दाई आइसक्नु भएको छ, हाम्रो यो दोकानको प्रोपाइटर सर प्लस हाम्रो पान्ट्याङको हिरो ह्यान्डसम दाई।
च्याक पोल्ने रहेछ मजाले।
लागि
अलिकति हाम्रो मिलिरहेको छैन कहाँ के चाहिँ
कभर पायो त राम्रो हुन्छ, नभए च्याक पोल्छ त केटा हो।
यो सही छ नि। नोर्फिमी त्योसँग यस्तो छ होइन, यस्तो ट्याक्कसँगले यो वाला यो वाला यो वाला भन्दैछ।
फेरि क्युआर पठाउने फेरि एउटामा।
लगभग अब सेटअप हुँदैछ हाम्रो।
खतरा आयो।
खतरा आयो है। साइल मिसिङ साइल यार, मिसिङ साइल यार। भने वेल्डिङमा पठाउँदैछौँ होइन ब्रो, वेल्डिङमा जान्छ होइन अब।
एउटा क्लेम बनाउनु पर्छ।
एउटा यहाँनिर के लाउनु पर्छ अरे, नभए हुँदैन अरे। ट्याक्कसँगले अब ब्याक टु वेल्डिङ जान्छ। वेल्डिङमा गएर चाहिँ फुल भर्जनमा बनिएर आउँछ ओर्छ। अनि त्यहाँबाट हामी यहाँ सकेर यहाँबाट निस्किन्छौँ। जे होस् बन्दैछ केटो बन्दैछ। अग्लो हेर नि आम्मो, खै आवाज दिनु, आवाज दिनु। यहाँ हेर नि कत्रो भयो साइलेन्सर चाहिँ यस्तो भयो गाइस, हेर्नुहोस् पुरैसँगले है। निस्केको छ
कि
होइन। हुन्छ हुन्छ, जानु जानु, तपाईँहरू जानु, बनाएर आउँछ।
तपाईँ जाऊ त उता, त्योसँग जाऊ।
ओए तातो त पाउन्न
खोइ तातो छैन नि,
यहाँ माथि तातो छैन त अनि।
यहाँ छ थोरै।
यो त पुरा तातो रह। आम्मा के हो यो त सानो चढाएँ मलाई। ओइ खोइ बसौँ ल ल फाइनली म चाहिँ चढिसकिसकेको छु हाम्रो उयसमा। यो त यत्रो अग्लो छ। वेल्डिङ गर्ने प्रयासमा छौँ, अलिकति यहाँ ल्याएर हालिरहेको छौँ। भइसकिसकेको छ। हामी जुनको हामी त्यो वेल्डिङको त्यो दुलो बनाउन आएको थियौँ यो अड्काउनको लागि अब यहाँ चढेर सानो अग्लो छैन, म चढ्छु अनि निस्किन्छु है त। ल म सबै चढ्छु माथिबाट सिधै। ल ल जाऊ। ल अब हामी निस्क्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँ छ यस्तो चिज आजको हाम्रो भुमुम भुमुम आछौँ। सामान हामीले भनेको उयो पारा अब रिस्कको उयो छ, किनभने अब यो जता पनि जे पनि हुनसक्छ, अग्लो छ नि त, मुनि भेटिन सकिँदैन, त्यो भएर बङ्गे लड्न सक्छ, रेला गर्नु हुँदैन। म वहाँ पुगेर तपाईँहरूलाई देखाउँछु त के हुन्छ। चेपचाप गरेर लगाइदिँदैछौँ हामी, चेपचाप गरेर टाङ टाङ ठुस ठुस गरेर हुन्छ कि बा, हेरौँ के हुन्छ कसो हुन्छ। अब यो क्लिप अघि लिएर आयो, क्लिप उतापट्टि हालेर चाहिँ हो त्यसमा हालेर चाहिँ हो त्यसरी अब जोड्न पर्ने हुन्छ क्या यहाँनिर हो, त्यसरी नट लगाएर अब यहाँनिर नभए उपाय छैन। आएन केटा, एटिएम नै आ गया।
खै तिम्रो फोन
दुःख दुःख चाहिएको चाहिँ तिमीसँग छ है मेरो। ए
ठुलो आउँछ होला नि झन्, ठुलो त कुडिस हानी
नट लाउँदैछु म, लगभग अब बिचमै छोडेर हिँड्नुपर्ने अवस्था आउन आँटिसकिसकेको छ।
ए। अनि म कसरी लाने यार एक्लै,
अनि त्यो त अनि उयो गरेर लाँदा भइहाल्छ नि।
केही भयो भने मलाई
कहाँ भन्छ अब डरले अनि धुनु चाहिँ अब धुनु उयो गरेर धुन्छौ कि अब धुनु के गर्छौ, गाडी धुनु?
त्यस्तो के धुनु, त्यही गाडी त मै गएर धुन्छु नि हौ,
ए त्यसो भए त हुन्छ, सँगै निस्किँदा।
एक्लै लानु सक्दिनँ होला कि।
हेर्न सक्नुहुन्छ
गाइज हाम्रो नुरी फिल्मको एक्जस्ट भइसकेको छ होइन। अब हामी अहिले तपाईँलाई त्यो साउन्ड पनि अघि हामीले तपाईँलाई सुनाइसकेको छौँ।
एकचोटि भ्यामा परेको छ, फेरि हामी फुल फुल फुल
अब हाम्रो अब यहाँनिर सस्पेन्सन पनि अब रेलीको हालेर हाइट पनि बढिसकेको छ गाइज, बाइकको अलिक ठुलो भइसकेको छ।
बढिसकेको छ, जुरुक्कै बढेको छ हाइट है। अब यो हाम्रो नट यसरी गएर लाउने प्रयासमा छ
यहाँ चाहिँ हामीले जुगाड गरेको त अब यसको चाहिँ पुरानो एक्जस्टको चाहिँ यहाँनिर बस्छ, अब यसको चाहिँ यहाँ मिल्दैन, त्यही भएर चाहिँ हामीले यहाँ तलबाट नट हालेर तपाईँहरूले पनि एक्सपल्समा हाल्नु चाहनुहुन्छ भने त्यो कन्ट्याक्ट गर्दा हुन्छ।
यसरी।
यहाँनिर यो ग्यारेजमा आएर हाल्न मिल्छ, दाईहरू राम्ररी हालिदिनुहुन्छ। नरी फर्मको एक्जस्ट चाहिँ अब चाहिएको छ भने प्रदीपलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, उसले अब नरी फर्मको एक्जस्ट ल्याइदिन्छ।
हाम्रो ग्यारेज प्लिज गाइज यार, नरिफार्मको एड्रेस चाहिएको छ भने म इन्डियासम्म ल्याइन सक्छु, 15,000 आइसी।
एमसी भने नेपालीहरू के हो,
अब हाम्रो के कस्तो भयो, अब सेटअप भएर आउँछ।
प्रदीपलाई हतार छ अरे।
अब भुवामा गरेको पनि सुन्नुभयो, आवाज पनि आउनुभयो। अब यहाँ सेटअप लागेको पनि देख्नुभयो। अब खालि त्यो स्ट्यान्ड मात्रै लाउन बाँकी छ, अरू सब भइसक्यो। अब त्यो
अब प्रदीप जाँदै गर्छ, म अब यसो एटिएममा पैसा निकालेर आउँछु पापाको, अनि अब फेरि भरे हामी भेट भइहाल्छ प्रदीप र मेरो।
ब्याग भइहाल्यो भरे त्यो सेटअप भइसके पछाडि हामी तपाईँलाई कस्तो आवाज आयो के आयो ठ्याक्क हालिहाल्छ।
एउटा क्लिप देखाइदिन्छु नि तपाईँलाई हामी,
ल गाइज बाई बाई है, सी you भरे भरे अब लास्टमा भरे कस्तो हुन्छ लास्टमा हाम्रो बाइक। ल बाई बाई। हाम्रो
अलिक पुछेर हेन्सी देखाउन
यहाँनिर बाइक बनेर आइसकिसकेको छ। भामा भुमु खोइ एउटा हानेको एउटा यहाँ आवाज निकालेर हेर्न सक्नुहुन्छ। अघि दिउँसो चाहिँ हामी उहाँ कारणवश बनाउन पाइनौँ है। अब यहाँनिर हाम्रो आवाजहरू आउँछ। हाम्रो यो चाहिँ भनेको 15,000 भारूको साइलेन्सर हो है। तपाईँहरूलाई पनि चाहिन्छ भने संग्रह गर्नु होला, नक्टी फक्टीको 15,000 भारूमा।
कतिमा दिने अरे।
ओइ होला उत्तान ओइ
होइन उयो थालेको छु लास्ट चाहिँ उयो हुन्छ क्या।
हालेको छ केटा, के हुन्छ केटा, गाह्रो छ है, गाह्रो छ। अब हामी साउन्ड चेक गराउँ, साउन्ड चेक गाइस प्लिज। बनाऊ बनाऊ न,
के चाहियो
बनाऊ बनाऊ, यहाँ आउनु पऱ्यो नि भ्लगमा। देख्नु गाइस, देख्नु भयो। ल ल अब यस्तै छ, तपाईँलाई साउन्ड चेक गराइसक्यो। यो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो।
त्यो दाइले 6 महिना पछाडि ल्याउँछु इन्जिन बनाउनु भनेको धेरै मोटर भने 3 महिनामा जानुपर्छ फेरि।
यहाँ भट्टा डिबी किलो छ। ल गाइस हाम्रो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो।
कत्रो ठुलो देख्दो रहेछ नि यहाँबाट मुख हेरेर बाबु रिसाएर यो ठुलो हाल्यो भनेकन राम्रो सामान हालेको।